दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीले गरे पदभार ग्रहण। बहुउद्देश्यीय भवन निर्माण गर्ने पहिलो बैठकको निर्णय। सेवाग्राहीलाई घरमै पुगेर सेवा दिँदै तनहुको म्याग्दे गाउँपालिका कृषि, पशु तथा घरनक्सा पञ्जीकरणका सेवा शिविरबाटै प्रदान गरिने। पहिरोको कारण अवरुद्ध भएको म्याग्दी भकिमलीको हल्लेगौडा सडक 3 महिनापछि सञ्चालनमा, स्थानीयलाई सहज। बागलुङ बजारमा खानेपानी समस्या समाधान हुँदै बजारवासीले पुसभित्रै शुद्ध खानेपानी पाउने बागलुङ नगर खानेपानीको दावी। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गण्डकी प्रदेशमा खेलाडी छनौट सम्पन्न। 36 खेलबाट 709 खेलाडीको सहभागिता जनाउने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको प्रसङ्गबाट। नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले चुनाव जित्नुपर्ने धारणा राख्नु भएको छ। अध्यक्ष ओलीले लोकतन्त्रलाई सही गन्तव्यमा डोर्याउन र संविधान कार्यान्वयन गर्नका लागि पनि एमाले आगामी निर्वाचनमा एमालेको दरिलो उपस्थिति हुनुपर्ने औल्याउनु भएको छ। उहाँले बहुदलीय परिपाटीमा हुने नियमित प्रक्रियाको चुनाव जस्तो नभएर आगामी चुनाव देशमा समृद्धि ल्याउन तथा संविधान कार्यान्वयन गर्न महत्त्वपूर्ण रहेको बताउनु भएको छ। पोखरा उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष पवन कुमार प्रजापति सहित पदाधिकारी र कार्यसमितिका सदस्यहरूले पदभार ग्रहण गरेका छन्। शनिबार सम्पन्न 34औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष प्रजापति सहित सङ्घका वरिष्ठ उपाध्यक्ष गोकर्ण कार्की, उद्योग उपाध्यक्ष देवेन्द्र केसी, वाणिज्य उपाध्यक्ष उत्तममान बुद्धाचार्य, महासचिव बलराम आचार्य, कोषाध्यक्ष दिनेशचन्द्र बास्तोला, उपमहासचिव शोभा गौतम सहित कार्य समितिका सदस्यहरूलाई सङ्घका निवर्तमान अध्यक्ष नारायण कोइरालाले पदस्थापन गराउनु भएको हो। पदस्थापनपछि अध्यक्ष पवन प्रजापतिको अध्यक्षतामा बसेको सङ्घको पहिलो कार्यसमिति बैठकले सङ्घको सचिवालय गैरपाटनमा बहुउद्देश्यीय भवन निर्माण र व्यवसायीमाथि आइपर्ने पीर मर्का सम्बोधनका लागि वरिष्ठ उपाध्यक्ष गोकर्ण कार्कीलाई संयोजकको जिम्मेवारी दिनुभएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो अभिव्यक्तिलाई लिएर पानी बन्द गरिनु न्यायपूर्ण हुन नसक्ने बताउनु भएको छ। तनहुको म्याग्दे 1 गुडादीका स्थानीयवासीले दमौली आउने पानी बन्द गरिदिएपछि पौडेलले प्रेस विज्ञप्ति जारी गरी आफ्नो भनाइलाई विभिन्न माध्यमबाट तर्कसहितका व्याख्यासहित प्रेषित हुँदा गुडादीवासीको भावनामा ठेस पुगेकोमा क्षमा याचना गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले एक आपसमा सरसल्लाह गरेर समस्याको समाधान खोज्न सम्बन्धित सबैमा आग्रह गर्नुभएको छ। पौडेलले जनताको स्वास्थ्य र जनताको हित विपरीत कुनै काम गर्नु राम्रो नभएको बताउँदै त्यसतर्फ ध्यान पुर्याउन आग्रह गर्नुभएको छ। तनहुको म्याग्दे गाउँपालिकाले सेवाग्राहीलाई घर दैलोबाट एकीकृत सेवा प्रदान गर्ने भएको छ। गाउँपालिकाको कार्यालयबाट मात्र प्रदान हुँदै आएको सेवालाई जनताको घर दैलोबाटै प्रदान गर्न लागि हो। भदौ 24 गतेको कार्यपालिकाको बैठकको निर्णय अनुसार एकीकृत घुम्ती शिविर सञ्चालन गरी जनतालाई घर दैलोबाट सेवा दिइने प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। कृषि, पशु, स्वास्थ्य, घर नक्सा, पञ्जीकरण लगायतका सेवा शिविरबाट प्रदान गरिने गाउँपालिकाले जनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षले वडाका फुटपाथ पसल र अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन सूचना जारी गरेको छ। महानगर र वडाबाट स्वीकृति नलिकन निर्माण भएका स्थायी अस्थायी टहरा र अतिक्रमित जग्गामा एवं मापदण्ड विपरीत निर्माण भएका संरचना हटाउने अभियान चलेको उल्लेख गर्दै वडा कार्यालयले 7 दिनभित्र संरचना हटाउन सूचना प्रकाशित गरेको हो। सूचनामा 7 दिनभित्र पहिलो चरणमा 0 किलोमिटरदेखि उत्तरतर्फ र बागलुङ राजमार्गको दायाँ बायाँको सडकमा महानगर र वडाको स्वीकृति नलिकन निर्माण भएको संरचना हटाउन निर्देशन समेत दिएको छ। 7 दिनभित्र संरचनाहरू सम्बन्धित सरोकारवाला व्यक्तिबाट संरचना नहटाए प्रचलित कानुन बमोजिम हटाउँदाको खर्च समेत असुल हुने सूचनामा बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत जिल्ला तनहु आबु खैरेनी गाउँपालिकामा चालकसँग 5 मिनेट कार्यक्रम गरिएको छ। गाउँपालिकाको वडा नम्बर 2 बस पार्क स्थित सडक खण्डमा ट्राफिक नियम सम्बन्धी चालकसँग 5 मिनेट अन्तर्क्रिया कार्यक्रम गरिएको हो। इलाका प्रहरी कार्यालय आबु खैरेनीले सामुदायिक प्रहरी सेवा केन्द्र र अस्थायी ट्राफिक प्रहरी पोस्ट आबु खैरेनीको संयुक्त आयोजनामा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चालक, सहचालक तथा यात्रुहरूसँग ट्राफिक नियम सम्बन्धी चालकसँग 5 मिनेट कार्यक्रम गरेको हो। कृषिप्रतिको बढ्दो अनिच्छासँगै परनिर्भरता बढिरहेको अवस्थामा पोखरा महानगरपालिका 22 पुम्दीका किसान भने सहकारीको माध्यमबाट सामूहिक कृषिमा जोडिएका छन्। गाउँ टोललाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य राखेको पुम्दी भुम्दी कृषि सहकारी संस्थामा आबद्ध भई 240 सेयर सदस्यलाई कृषि उत्पादनसँग जोड्ने योजनाका साथ विभिन्न कार्यक्रम अघि सारिएको छ। घर घरमा भैँसी पालनमा जोड दिँदै सहकारीले गाउँमै रागो खरिद गरिसकेको पुम्दी भुम्दी कृषि सहकारी संस्थाका अध्यक्ष खेमराज बरालले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। म्याग्दीको बेनी नगरपालिका 3 भकिमलीको हल्लेगौडामा पहिरोका कारण अवरुद्ध भएको सडक 3 महिनापछि सञ्चालनमा आएको छ। भकिमली जोड्ने सडक खण्ड अन्तर्गत हलेगौडा, कल्लेरी खोलाको घुम्ती र खुर्सानी बारीमा पहिराले सडक बगाएपछि भकिमलीका बासिन्दालाई आवत जावत गर्ने सडक यातायातबाट विच्छेद भएको थियो। पहिरोले सडक बगाएपछि सदरमुकाम बेनी आवत जावत गर्ने स्थानीयले घुमाउरो र जोखिमपूर्ण मार्गको प्रयोग गर्न बाध्य भएका थिए। गण्डकी एक्सप्रेसमा अब पालो पक्ष प्रतिपक्षको। आजको पक्ष प्रतिपक्षमा हामीले पोखराका डुङ्गा व्यवसायीका समस्या कस्ता छन् भनेर पोखरा फेवतालका डुङ्गा व्यवसायीलाई सोधेका छौँ।
यो कोभिड-19ले चाहिँ हामी डुङ्गा व्यवसायलाई पनि मर्माहत बनाएको छ। यहाँ आश्रित जो यो डुङ्गा सञ्चालन गरेर बस्नुहुन्थ्यो उहाँहरू धेरै पलायन भइसक्नु भएको छ। जो चालकको रूपमा काम गर्नुहुन्थ्यो उहाँहरू पलायन भइसक्नु भएको छ। जो आफ्नो ओनर हुनुहुन्छ उहाँहरूलाई पनि अहिले दुई छाक खानालाई गाह्रो नै छ। यो समयमा चाहिँ हामीलाई अब टुरिज्म राम्रोसँग फस्टाएको अझै पनि फस्टाएको छैन। सरकारले केही नजर हेरिदियोस् होइन। यहाँ हामी पनि यहाँ सरकारलाई यहाँबाट ट्याक्स तिरिरहेका छौँ र पनि हामीले खास ट्याक्स तिरे अनुसारको सुविधा पाएका छैनौँ। हामी फेवातालमा बसेर फेवातालमै नै जीवन व्यतीत गर्ने मान्छेहरू पनि धेरै छन्। त्यो हुँदाहुँदै पनि सरकारले यसलाई उपेक्षा गरेको हामीले ठानेका छौँ। अबका दिनमा सरकारले फेवाताल र फेवातालसँग आश्रित यो डुङ्गा व्यवसायीहरूलाई केही गरोस् अनि केही नयाँ नयाँ भिजनहरू ल्याइदियोस् र हामीलाई भन्ने हाम्रो एउटा माग छ।
के गर्ने अब अहिले चाहिँ यस्तो भएको कि यो कोभिडले गर्दाखेरि त्यति राम्रो चल्न पनि पाएन, पाहुनाहरू आउनु पाएन गेस्टहरू, त्यस कारणले गर्दा अलिक गाह्रै भइरहेछ यसपालि। र अब चाहिँ हेरौँ कस्तो हुन्छ, अब आउने उसमा सिजनमा कस्तो हुन्छ, राम्रो होला जस्तो लाग्छ।
ताल पुरिँदै गएछ। हामीलाई मेन चाहिने भने त हामी व्यवसायलाई मात्रै नभइकन त यो त विश्वको एउटा समुद्र भन्ने हाम्रो यति त हो, यही फेवाताल त हो होइन। सबैको नेपालभरिकै यही ठुलो हो। अब यसैलाई संरक्षण गरिदिए राम्रो गरिदिए हुन्थ्यो भन्ने हो के अरे। हामीले त हामीलाई मात्रै नभइकन सबैलाई चाहिने कुरा हो क्या यो चाहिँ। ताल राम्रो गऱ्यो भने समस्याको समाधान चाहिँ त्यतिकै आफसे आफ हुन्छ कि। ताललाई पहिला चाहिँ संरक्षण गर्नुपर्ने भनेको तालै हो।
होइन, अब हामीले सानैबाट देख्दाखेरि त हामी यहीँ तालमा पानी खाएर हुर्केको हामी हो र यो ताल पहिला चाहिँ एकदमै सफा पानी पिउने योग्य पानी थियो तालको पानी, र अहिले चाहिँ यो चाहिँ अहिले दूषित भइरहेको छ। यसलाई चाहिँ राज्यले पनि त्यति चासो दिएको म अवस्था देखिरहेको छैन, किनभने यो राज्यको दायित्व हो र हामी डुङ्गा व्यवसाय सङ्गठनको पनि दायित्व हो। तर हामी राज्यसँग न महानगरपालिकासँग हामी सहकार्य गरेर ताल सफा हराभरा पहिलाको स्थिति बनाउन हामी चाहन्छौँ। होइन, अन्य समस्या त अब राज्यको समस्या हो, हामीले गर्न सक्ने स्थानीय लेभलले हामी चाहिँ डुङ्गा सङ्गठनले गर्न सक्ने चाहिँ हामीले गरिरहेका छौँ। यो अन्तर्राष्ट्रिय चाहिँ अब यो राज्यको चाहिँ यो फेवाताल मापदण्डका कुरा छन्, पहिला चाहिँ ताल कहाँ थियो अहिले कहाँ पुग्यो, यो विविध कुराहरू छन्। यो राज्यले गर्नुपर्ने, राज्यले हेर्नुपर्ने दायित्व हो, तर अहिले त राज्यले हेरिरहेको छैन। र यो सर्वोच्च अदालतले नै 65 मिटर भन्ने चाहिँ उसले फैसला गरेको छ र फेरि महानगरपालिकाले 33 मिटर अथवा 33 फिट भन्छ, उहाँ यो चाहिँ बाजिएको छ। यसलाई चाहिँ मुआउजा भएको यो तालको छेउका जग्गा धनीहरूलाई चाहिँ मुआउजा दिएर यसलाई चाहिँ छिटै नै समाधान गर्नुपर्छ, किनभने उहाँहरूको पनि लाल पूर्जा छ, उहाँहरूको लाल पूर्जाको पनि अब उहाँलाई मुआउजा कसरी दिनुपर्ने हो, राज्यले कति तोक्ने हो, त्यो अनुसारले चाहिँ यसलाई चाहिँ फर्चुर मिलायो भने यो ताल स्वतः रूपले चाहिँ सफा अभियानमा लाग्ने हुन्छ। यो अहिले जटिल अवस्था भनेको मापदण्डकै छ अहिले। होइन, यो अहिले मेन त पहिला पहिला त यो कोभिडले यो अहिले एकदम असर पार्छ। पहिला पहिला चाइनिजहरूको एकदमै चाहिँ धेरै चाहिँ चाइनिजहरू गेस्टहरू आउनुहुन्थ्यो, इन्डियन आउनुहुन्थ्यो, अब विभिन्न मुलुकका राष्ट्रिय अन्तर्राष्ट्रियहरू आउनुहुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ कोभिडले गर्दाखेरि अहिले इन्डियनहरू अलिक आउनु भएको छ र अहिले चाहिँ आन्तरिक पर्यटकबाटै यो डुङ्गा चाहिँ बढी चलेको छ। बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटकले गर्दाखेरि हामीलाई चाहिँ अलिकति राहत पुगेको छ। होइन, अलिकति पहिलाको उसमा चाहिँ अहिले धेरै महँगी बढ्यो, चालकहरूलाई पनि हामीले त्यही अनुसारले चाहिँ पैसा दिनुपर्छ। एक घन्टाको हामीले चाहिँ 180देखि 200सम्म उहाँले एक घन्टाको चलाएर जान्नुहुन्छ र यो चाहिँ महँगीले गर्दाखेरि हामीले चाहिँ यो 50-60 रुपियाँभन्दा बढाएको छैनौँ। पहिलाको रेटभन्दा कोभिडको पहिलाको भन्दा रेट अहिले पछि चाहिँ 40-50 रुपियाँ एउटा प्रति घन्टा एउटा डुङ्गाको चाहिँ बढाएको छ।
नगरपालिकाले त्यो फोहोर उठाउने एउटा ऊ पनि ल्याएको थियो होइन, मेसिन, तर त्यो खासै मैले युजमा आउने मैले देखिनँ। त्यो पैसा मात्रै वेस्टेज गयो। तपाईँको अब 1.5-2 करोड कति 1 करोड 40 लाख कति भन्ने कुरो सुनेको थिएँ। तपाईँको अब बरु त्यो पैसा राखेर जनशक्ति अब मान्छे त्यो ब्याजले बरु अब त्यो बरु फाइदा हुन्थ्यो होला, मान्छे दुई चारजना टिप्ला। यो फोहोर टिप्नु तपाईँको चार डोको नै आउँदैन त्यसले, त्यो तेल चाहियो के चाहियो त्यो टिप्न नि त्यति उचित देखिनँ क्या राम्रोसँग। यो फोहोर टिप्न गयो त्यही मेसिनले यो फोहोर उता धकेल्छ, अब त्यो तिन चार डोको नि त्यसले क्यारी गर्दैन। त्योभन्दा त त्यसले चाहिँ बरु दुई चारजना मान्छे लगातार लगायो त्यो पैसाले। अब अलिकति यो झारहरू हिउँदोमा अब माथि हुन्छ, अहिले बर्खामा पानी बढेको बेला हावाले माथिबाट ल्याउने हो। हिउँदमा चाहिँ एकदम उचित हुन्छ क्या, माथि खोलामा हुन्छ, त्यो खोलामा भयो बेला जनशक्ति पनि कम लाग्छ क्या। त्यो बेला उतै त्यही ठाउँमा चाहिँ कलेक्सन गरेर उतै खाल्टो खनेर गाड्न पायो भने त्यति राम्रो हुन्छ।
जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी वरिष्ठ नायब निरीक्षक थानेश्वर चपाई श्रावण महिनाको बेस्ट पुलिस अफ the मन्थबाट पुरस्कृत हुनुभएको छ। असल कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरी प्रोत्साहन गरिँदै आएकोमा श्रावण महिनामा चपाई उत्कृष्ट घोषित हुनुभएको हो। उहाँलाई कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी अजय केसीले नगदसहित पुरस्कृत गर्नुभएको हो। म्याग्दीको धवलागिरी गाउँपालिका 7 ताकममा रहेको 5 दशक पुरानो ऐतिहासिक अन्नपूर्ण पुस्तकालय जीर्ण बनेको छ। कठोर पञ्चायती व्यवस्था विरुद्ध जनतालाई सचेत बनाउने र प्रजातन्त्र प्राप्तिका लागि उत्साहित गराउने उद्देश्यले सो पुस्तकालय निर्माण भएको थियो। पुराना ग्रन्थ, इतिहास, राजनीति, साहित्य, आयुर्वेद, ज्योतिष लगायत विभिन्न विषयका निकै महत्त्वपूर्ण किताबहरूको अहिले धेरै पुस्तक चोरी भएकाले सुरक्षाका लागि हाललाई वृद्ध प्रतीक्षालयको कोठामा सारिएको र भवन निर्माण गर्ने स्रोत जुटेपछि पुस्तकालय पुनर्निर्माण गरिने पुस्तकालयका सचिव एवं स्थानीय अगुवा युवा गोपाल आचार्यले बताउनुभयो। बागलुङ नगरपालिका 7 स्थित मुलपानी स्वास्थ्य चौकीको भवन शिलान्यास समारोहमा मेघराज पाण्डेले घरगोठ मासेर स्वास्थ्य चौकी निर्माणको लागि जग्गा दिनुभएको छ। जग्गा दाता 42 वर्षीय पाण्डेले स्वास्थ्य चौकीको जग्गा अभावकै कारण भवन बन्न नसकेपछि आफ्नै घरगोठ भएको जग्गा स्वास्थ्य चौकीका नाममा दिनुभएको छ। पाण्डेले 9 रोपनी जग्गामा फैलिएको जग्गामध्ये स्वास्थ्य चौकीलाई आवश्यक 4 रोपनी जग्गा दिएपछि भवन निर्माण थालिएको हो। उहाँले स्वास्थ्य चौकीलाई आवश्यक परे अन्य जग्गा समेत प्रयोजन गर्न दिने आश्वासन दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कास्कीले नेत्री सृजना त्रिपाठीलाई आसन्न निर्वाचनको उम्मेद्वारका लागि सिफारिस गरेको छ। पार्टीका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारी समेत रहेकी त्रिपाठीलाई गण्डकी प्रदेशसभा सदस्य पदका लागि सिफारिस गरिएको हो। उहाँ कास्की क्षेत्र नम्बर 3 कबाट प्रदेशसभा सदस्यका लागि सिफारिस हुनुभएको छ। यसैगरी पत्रकार त्रिभुवन पौडेल गण्डकी प्रदेशसभा सदस्य पदका लागि सिफारिस हुनुभएको छ। उहाँ कास्की क्षेत्र नम्बर 3 खबाट सिफारिस हुनुभएको हो। पोखरामा रहेर लामो समय सक्रिय पत्रकारिता गरेका उहाँ नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसैगरी नेकपा माओवादी केन्द्र कास्कीले आसन्न निर्वाचनको उम्मेद्वारका लागि 45 जनाको नाम सिफारिस गरेको छ। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक दुवै गरी 45 जनाको नाम सिफारिस गरिएको पार्टीले जनाएको छ। नवरपुर जिल्लाको मध्यबिन्दु नगरपालिकाले नगरलाई खादामुक्त नगर घोषणा गर्ने तयारी गरेको छ। मध्यबिन्दु नगरपालिकाको नगर कार्यपालिका बैठकबाट नगर क्षेत्रमा प्रयोग हुने कुनै पनि कार्यक्रमलाई अतिथि सम्मानमा खादाको प्रयोगलाई निरुत्साहित गर्दै खादा मुक्त नगर घोषणा गर्ने तयारी गरेको नगर प्रमुख भीमलाल अधिकारीले जानकारी दिनुभयो। नगरसभाबाट भएको निर्णयलाई कार्यान्वयन गराउनका लागि नगरपालिकाले नगरभित्रका सबै सङ्घ संस्था, ओडा कार्यालय, शैक्षिक संस्था तथा अन्य कार्यालयलाई खादा प्रयोग नगर्न पत्राचार गरेको नगर प्रमुख अधिकारीले बताउनुभयो। नेपाल तामाङ घेदुङ विद्यार्थी कास्कीको जिल्ला अधिवेशनमा तामाङ घेदुङ जिल्ला समन्वय समिति कास्कीले हस्तक्षेप गरेको छ। नेपाल तामाङ घेदुङ कास्कीका अध्यक्ष मानबहादुर तामाङले फेसबुकमा र विद्यार्थी घेदुङ कास्कीका अध्यक्ष रेशम स्याङबो तामाङलाई फोन मार्फत अधिवेशन स्थगित गर्न दबाब दिँदै हस्तक्षेप गरिएको बताउनु भएको छ। सो दबावपछि विज्ञप्ति जारी गर्दै नेपाल तामाङ विद्यार्थी घेदुङ अधिवेशन स्थगित गरिएको छ। म्याग्दीको बेनी नगरपालिका 2 बगरफाँटकी शिवकुमारी घिमिरेले पितृ कार्यमा श्राद्ध खर्च गरिने रकम क्यान्सर रोगीको उपचारका लागि सहयोग गर्नुभएको छ। घिमिरेले आफ्ना स्वर्गीय ससुराको श्राद्ध तिथि परेर पेटको क्यान्सर रोगबाट पीडित 47 वर्षीय रिम बहादुर विकलाई आर्थिक सहयोग गर्नुभएको हो।
आर्थिक अवस्था अत्यन्त कमजोर रहेका विकको आर्थिक उपचारमा समस्या भएको थाहा पाएपछि घिमिरेले आफ्ना दिवंगत ससुरा रुद्रबहादुर घिमिरेको श्राद्ध तिथि पारेर आर्थिक सहयोग गर्नुभएको क्यान्सर पीडित विकले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। बागलुङ बजारवासीले पुसभित्रै शुद्ध खानेपानी पाउने भएका छन्। बर्खाको समयमा बागलुङ बजारमा अशुद्ध मात्रै नभएर धमिलो दूषित पानी वितरण भइरहँदा त्यहाँका नागरिकहरू खानेपानी वितरणको जिम्मा पाएको बागलुङ नगर खानेपानी तथा उपभोक्ता संस्थाप्रति आक्रोशित छन्। अहिले बागलुङ बजारमा माघको आधा मात्रै पानी बागलुङको काठे खोला गाउँपालिका स्थित रेस र लेखानी खोलाबाट ल्याइँदै आएको छ। तर टाढाबाट पानी ल्याउँदा पहिरोको कारण पानीको वितरण समेत अनियमित हुने र बर्खाको समयमा हप्तौसम्म बागलुङ बजारमा खानेपानी वितरण नहुँदा हरेक वर्ष खानेपानीको हाहाकार हुँदै आएको छ। बागलुङ नगर खानेपानीको नयाँ लिफ्ट आयोजना सम्पन्नसँगै शुद्धिकरण गरेको पानी वितरणको तयारीमा नगर खानेपानी छ। पुस महिनामा परीक्षणको पानी बागलुङ बजारमा पुर्याउने निर्माण व्यवसायीको लक्ष्य रहेको छ। म्याग्दीको मालिका गाउँपालिकामा रहेको 51 किलोवाट क्षमताको रुमखोला जलविद्युत परियोजना करिब 1.5 महिनापछि सञ्चालन भएको छ। मालिका गाउँपालिका 1मा रहेको परियोजनाको नहर भाँसिएपछि गत साउन 17 गतेदेखि विद्युत उत्पादन बन्द भएको थियो। परियोजनाका प्रबन्धक भीम विक्रम मल्लले सोही पालिकाको सहयोग र उपभोक्ताको श्रमदानमा नहर भाँसिएको ठाउँमा पाइप राखेर मर्मत गरिएको न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। म्याग्दीको पर्यटकीय स्थल टोड्केमा सिद्धबाबा पार्क निर्माण गरिएको छ। रघुगंगा र मङ्गला गाउँपालिका तथा बेनी नगरपालिकाको सीमा क्षेत्र समेटिएको पर्यटकीय टोड्केको भ्रमणमा जाने पर्यटकहरूलाई लक्षित गरी रघुगंगा गाउँपालिकाले पार्क निर्माण गरेको हो। पर्यटन विभागको पर्यटन उपज साझेदारी कार्यक्रम अन्तर्गत गाउँपालिका र विभागको साझेदारीमा रघुगंगा गाउँपालिका वडा नम्बर 5 झीको सिद्ध सामुदायिक वनमा उक्त पार्क निर्माण गरिएको हो। पार्क निर्माणको 75% भौतिक प्रगति भएको रघुगंगा गाउँपालिकाका इन्जिनियर सुदीप गौतमले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी असोज 28 देखि गण्डकी प्रदेशमा आयोजना हुने भएको छ। प्रतियोगिताको स्थानीय आयोजक गण्डकी प्रदेश खेलकुद परिषदले प्रदेश स्तरीय प्रतियोगिता गरी आफूले सहभागिता जनाउने 36वटै खेलका खेलाडी छनौट सम्पन्न गरेको छ। गण्डकी प्रदेशले गत भदौ 16 देखि 18 सम्म प्रदेश स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरेर खेलाडी छनौट सम्पन्न गरेको हो। गण्डकी प्रदेशबाट 709 खेलाडीले प्रतियोगितामा सहभागी हुनेछन्। 404 इभेन्टमा 411 पुरुष र 298 महिला खेलाडीको सहभागिता रहने परिषदले जनाएको छ। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीले गरे पदभार ग्रहण। बहुउद्देश्यीय भवन निर्माण गर्ने पहिलो बैठकको निर्णय। सेवाग्राहीलाई घरमै पुगेर सेवा दिँदै तनहुको म्याग्दे गाउँपालिका कृषि, पशु तथा घरनक्सा पञ्जीकरणका सेवा शिविरबाटै प्रदान गरिने। पहिरोको कारण अवरुद्ध भएको म्याग्दी भकिम्लीको हल्लेगौडा सडक 3 महिनापछि सञ्चालनमा, स्थानीयलाई सहज। बागलुङ बजारमा खानेपानी समस्या समाधान हुँदै बजारवासीले पुसभित्रै शुद्ध खानेपानी पाउने बागलुङ नगर खानेपानीको दावी।
र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गण्डकी प्रदेशमा खेलाडी छनौट सम्पन्न। 36 खेलबाट 709 खेलाडीले सहभागिता जनाउने। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेटसहित नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।